मा चाहिँ नि नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भएकोले र दुईटा ठुलो देशको बिचमा हामी छौँ, त्यहाँ पार्लियामेन्ट्री सिस्टमै बेटर हुन्छ जस्तो लाग्छ मलाई। त्यो संविधान भन्ने बित्तिकै के हुन्छ भने नेपाली कांग्रेस र एमाले मात्रै हुँदैन। नेपाली कांग्रेस र एमाले ट्रिगर गर्ला, सुरु गर्ने कुरा हुन्छ, तर एमाले, सरी, माओवादी, मधेसका दलहरू, अन्य दलहरू, राप्रपा जति छन्, रासपा सबैसित सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। संविधान यस्तो डकुमेन्ट हो जो कि सबैलाई पाच्य हुनु पर्यो, एक्सेप्टेबल हुनु पर्यो, अनि मात्रै हुनसक्छ। नत्र भए नेपाली कांग्रेस र एमाले दुई तिहाई बनायो अनि अब हामी गरिदिन्छौँ भनेर भन्नु चाहिँ नि गलत हुन्छ। हामीले अधिवेशन गर्ने जमर्को गऱ्यौँ भने त्यसले अप्ठ्यारो क्रिएट गर्छ, चुनावपछि अधिवेशन गऱ्यौँ भने त्यसले अप्ठ्यारो क्रिएट गर्छ।
भनेपछि कहिले चाहिँ हुनुपर्छ ठ्याक्कै टाइम?
होइन, समयमा हुनु पर्यो, अहिले पनि समय छ। मङ्सिर
82।
82 मङ्सिर त हामीहरूको डेडलाइनै हो नि। अध्यादेशको भित्रको कन्टेन्टहरू खराब छैन, धेरै अध्यादेशहरू ठिकै छ, राम्रै छ भन्छु म। तर संसद बोलाएर गर्नु पर्थ्यो नि त। संसद किन नेपाली कांग्रेस र एमालेको बहुमत छ, बहुमतले पास गर्ने हो नि, दुई तिहाई त अध्यादेश चाहिँदैन ऐन बनाउन त।